हेलो स्टुडेन्ट्स, अहिले हामी हेरिरहेको छौँ जर्नल भौचरको टाइप्सहरू र इन्ट्री कसरी गर्ने। तीनटा टाइप्स हुन्छन्, general journal voucher, advance journal voucher र मिसलेनियस जर्नल भौचर। यो भिडियोमा हामी मिसलेनियस जर्नल भौचरको बारेमा हेर्न गइरहेको छौँ। यो आठवटा हो miscellaneous journal voucher: initial imprest fund, budget release, petty cash fund, salary distribution, loan, transfer of budget, security deposit, rectification of error. यो सबैको मिनिङ, इन्ट्री के हुन्छ र क्वेसन गर्दै हामी यसको बारेमा बुझ्दै जान्छौँ। पहिला हेरौँ initial imprest fund. Initial imprest fund भन्नाले त्यो फन्ड हो जुन गभर्मेन्ट अफिसलाई फिस्कल इयरको बिगिनिङमा प्रोभाइड गरिन्छ। फिस्कल इयर भन्नाले 1 Shrawan to 31 Ashar. Okay, first श्रावणको दिनमा गभर्मेन्ट अफिसहरूलाई केही फन्ड प्रोभाइड गरिन्छ, त्यसलाई भनिन्छ इनिसियल इम्प्रेस्ड फन्ड। अब यो फन्ड कति प्रोभाइड गरिन्छ त? लास्ट इयरको एक्सपेन्सेसहरू जति हुन्छन् त्यसलाई डिभाइड बाई 6 गरेर जति आउँछ नि, हो त्यति इनिसियली फन्ड प्रोभाइड गरिन्छ। फर इक्जाम्पल, लास्ट इयर 12 लाख खर्च भएको थियो भने इनिसियल इम्प्रेस्ड फन्ड 2 लाख प्रोभाइड गरिन्छ। ओके, अब यो इनिसियल इम्प्रेस्ड फन्ड प्रोभाइड गर्दाखेरि इन्ट्री के हुन्छ? यसको इन्ट्री हेरौँ। डेबिट यो ब्याङ्क भयो र क्रेडिट चाहिँ इनिसियल इम्प्रेस्ड फन्डलाई नै गरिदिने। Narration being initial imprest fund receive through bank transfer. एउटा इक्जाम्पल हेरौँ। District Education Office received an initial imprest fund equal to 1/6 of total budget expenditure of last fiscal year rupees 18 lakh required journal voucher. Last year को बजेट एक्सपेन्डिचर छ 18 लाख। डिस्ट्रिक्ट एजुकेसन अफिसले इनिसियल इम्प्रेस्ड फन्ड प्रोभाइड गरेको छ कति? 1/6। 18 लाखको 1/6 भने कति हो? 18 lakh divide by 6, that is 3 lakh. 3 lakh fund provide गरेको छ। अब सोलुसन हेरौँ। इन्ट्री डेबिट नेपाल राष्ट्र bank, credit initial imprest fund र एमाउन्टमा चाहिँ 3 लाख 3 लाख। त्योभन्दा पहिले कुन हामीसँग अफिसको नाम पनि छ डिस्ट्रिक्ट एजुकेसन अफिस, त्यसैले यहाँ लेखौँ डिस्ट्रिक्ट एजुकेसन अफिस। हामीसँग डेट छैन, एमाउन्ट 3 लाख 3 लाख। यो कुनै बजेट हेडसँग रिलेटेड छैन, त्यसैले यहाँ बजेट हेड नम्बरको कामै छैन। बजेट हेड चाहिँ जेनरल जर्नल भौचरमा मात्रै काम लाग्छ। Let's go to the next one. Second one छ हाम्रो बजेट रिलिज। बजेट रिलिज हुँदा इन्ट्री के हुन्छ? सबै अपरेटिङ लेभल गभर्मेन्ट अफिसहरूले मन्थली बेसिसमा गभर्मेन्टबाट एक्सपेन्डिचर गर्नको लागि बजेट पाउँछ। हो, त्यो एक्सपेन्डिचर गर्नको लागि जुन बजेट रिलिज गर्छ नि गभर्मेन्टले, त्यसको लागि हामीले जर्नल भौचरमा इन्ट्री गर्नुपर्छ। यसरी debit Nepal Rastra Bank, credit budget release. Okay, this is the entry. यसको एउटा क्वेसन हेरौँ। यो 2074 साल 5 महिना 4 गतेमा receive bank order and budget release order of 2,60,000 for the actual expenditure of last month. Last month 2,60,000 खर्च भएको थियो। सो नेक्स्ट मन्थ 2,60,000 प्रोभाइड गरिन्छ, 2,60,000 बजेट रिलिज हुन्छ। डेबिट नेपाल राष्ट्र ब्याङ्क, एमाउन्टमा 2,60,000 र credit budget release 2,60,000। Narration being budget release order and bank order received for the actual expenditure of last month. Okay, अब यसमा अरू केसहरू पनि हुन सक्छ। बजेट रिलिज भन्दा ब्याङ्क अर्डर बेसी हुन सक्छ।
ब्याङ्क अर्डर भन्दा बजेट रिलिज अर्डर कम हुन सक्छ। ओके, सो यो अब डिफरेन्स आउन जान्छ बजेट रिलिज अर्डरमा र ब्याङ्क अर्डरमा। यो दुईटाको डिफरेन्सलाई हामी कसरी ट्रिट गर्ने त त्यसको बारेमा हेरौँ। अब if the amount of bank order is more than the amount of budget release order, debit Nepal Rastra Bank, credit budget release, credit revolving fund. Budget release जति भएछ त्यो क्रेडिटमा र डेबिटमा नेपाल राष्ट्र ब्याङ्क, यो दुईटामा त कुनै कन्फ्युजन छैन। बाँकी हामीसँग बजेट रिलिज कम छ, ब्याङ्क अर्डर बेसी छ, त्यसैले डेबिटमा एमाउन्ट बेसी भयो। नेपाल राष्ट्र ब्याङ्क सपोज 10 लाख छ भने ब्याङ्क अर्डर 10 लाख छ, बजेट रिलिज 5 लाख छ भने ब्याङ्कमा 10 लाख भयो र क्रेडिटमा बजेट रिलिजमा 5 लाख भयो। 5 लाख क्रेडिटमा पुगेको छैन, यहाँ एउटा ब्यालेन्सिङ फिगर राख्नुपर्छ, त्यसलाई भनिन्छ रिभल्भिङ फन्ड। यो रिभल्भिङ फन्ड भनेको ब्यालेन्सिङ फिगर हो, ब्यालेन्सिङ फिगर। यता क्रेडिटमा 5 लाख पुगेको छैन, हामी त्यो 5 लाखलाई रिभल्भिङ फन्ड भनेर लेखिदिन्छौँ। र narration being budget release order and bank order received for the actual expenditure of last month. Okay, यो त ब्याङ्क अर्डर बढी भएको थियो, अब ब्याङ्क अर्डर कम छ भने के गर्ने? Bank order of rupees 6 lakh received for the reimbursement of revolving fund of rupees 1,50,000 and budget release order of 4,50,000. हामीलाई अब यसमा चाहिँ रिभल्भिङ फन्डको एमाउन्ट पनि दिएको छ, बजेट रिलिजको एमाउन्ट पनि दिएको छ, त्यसैले रिभल्भिङ फन्ड क्यालकुलेसन गर्नु परेन। डेबिट नेपाल राष्ट्र ब्याङ्क, एमाउन्ट कति छ, ब्याङ्क अर्डर कति छ, 6 लाख, यहाँ हामी नेपाल राष्ट्र ब्याङ्कमा लेख्छौँ। बजेट रिलिज कति भएको छ, बजेट रिलिज अर्डर अफ 4,50,000, रिभल्भिङ फन्ड 1,50,000। यो रिभल्भिङ फन्ड नदिएको भए हामी कसरी निकाल्थ्यौँ? डेबिटमा 6 लाख छ, क्रेडिटमा 4,50,000 छ, कति पुगेको छैन, 6 लाख माइनस 4,50,000 1,50,000 ब्यालेन्सिङ फिगर भनेर हामी लेख्थ्यौँ। Narration being budget release order and bank order received for the actual expenditure of last month. अब next case, if the bank order is less than the amount of budget release order. अघि चाहिँ ब्याङ्क अर्डर बढी थियो, बजेट रिलिज अर्डर कम थियो, अहिले चाहिँ ब्याङ्क अर्डर कम छ, बजेट रिलिज अर्डर चाहिँ बेसी छ। अब ब्याङ्क अर्डर कति छ त्यो त डेबिटमा नेपाल राष्ट्र ब्याङ्कमा भइहाल्यो, क्रेडिट बजेट रिलिज कति भएको छ र डेबिटमा अब ब्यालेन्स कम छ, त्यसैले हामी डेबिटमा रिभल्भिङ फन्ड राख्छौँ as a balancing figure. Suppose budget release छ 6 लाख, ब्याङ्क अर्डर छ 4 लाख, अब यहाँ लेख्यौँ हामीले 6 लाख, यहाँ लेख्यौँ 4 लाख, डेबिटमा 2 लाख त पुगेन नि, हो त्यो 2 लाख हामी लेखिदिन्छौँ एज रिभल्भिङ फन्ड। र narration being budget release order and bank order received for the actual expenditure of last month. Okay, हेरौँ एउटा question example. Received a bank order for rupees 3 lakh, bank order 3 lakh and budget release order of rupees 3,50,000. Bank order 3 lakh, budget release order 3,50,000, 50,000 कम छ bank order for expenditure of Bhadra, Bhadra महिनाको एक्सपेन्डिचरको लागि। अब हामीसँग एक्ज्याक्ट डेट त छैन, भाद्र नै लेखिदिउँ, मिनिस्ट्री डिपार्टमेन्टको नाम पनि छैन। डेबिट नेपाल राष्ट्र ब्याङ्क 3 लाख, बजेट रिलिज 3,50,000। अब डेबिटमा 50,000 कम छ, यो यसलाई हामी ब्यालेन्सिङ फिगर रिभल्भिङ फन्ड लेखिदिन्छौँ र ब्यालेन्सिङ फिगर कति छ 50,000 लेखिदियौँ। Narration being budget release order and bank order received for the actual expenditure of last month. Last इयरको expenditure अनुसार बजेट रिलिज अर्डर र ब्याङ्क अर्डर रिसिभ भयो।
अब हेरौँ next one, next miscellaneous transaction, petty cash fund. Petty cash fund भन्नाले सानोतिनो खर्चको लागि जुन फन्ड दिन्छ नि, यस्तो चिया नास्ता, न्युज पेपर, कोल्ड ड्रिङ्क्सहरू, सानो सानो खर्च अफिसमा भइरहेको हुन्छ डेली डेली हो, त्यसको लागि अब थाउजन्ड थाउजन्डमा त बजेट रिलिज गरिँदैन, केही सानो सानो amount petty cash fund release गरिन्छ हो। त्यसलाई अब त्यसको इन्ट्री कसरी गर्ने? डेबिट पेटी क्यास फन्ड र credit Nepal Rastra bank, simple. AGF number 10। Okay, यसको पनि एउटा क्वेसन गरेर हेरौँ। Issued a cheque of rupees 2000 for establishment of petty cash fund in favor of junior accountant Mr. Bipin Sharma. Debit petty cash fund, credit Nepal Rastra Bank. Amount कति छ? 2000, 2000, 2000, 2000, being petty cash fund established in favor of junior accountant Mr. Bipin Sharma. This is the narration. हामीसँग डेट छैन, अफिसको नाम छैन। ओके, इजी नै छ पेटी क्यास फन्डको इन्ट्री पनि। अब यो पेटी क्यास फन्ड रिसिभ त भयो, खर्च पनि त हुन्छ नि हो। यो खर्च भएपछि चाहिँ के इन्ट्री गर्ने? When reimbursement is made for petty cash expenses. Reimbursement भन्नाले त्यो पेटी क्यास एक्सपेन्सेस जुन रिसिभ भएको थियो त्यो कुनै कुनै खर्चमा अब ट्याक्सी फेयर भयो, न्युज पेपर भयो, रिफ्रेसमेन्ट भयो, यताउता चिया नास्ताको खर्चहरू भयो हो, त्यो बजेट हेडको नाम लेख्ने र क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क लेख्ने। कुन बजेट हेडमा खर्च भयो, budget head number, amount र कति एमाउन्ट खर्च भयो भनेर टोटल नेपाल राष्ट्र ब्याङ्कमा लेख्ने टोटल एमाउन्ट। ओके, एउटा क्वेसन गरेर हेरौँ। A cheque was issued for reimbursement of following expenditure. यो एक्सपेन्डिचरहरू गर्नको लागि एउटा चेक इस्यु गरियो। कहिले? 5 महिना 3 गतेमा। रिक्वायर्ड जर्नल भौचर, हामीलाई जर्नल भौचर बनाउनु पर्नेछ। Wages 260, repair and maintenance 310, taxi fare 250 र water supply charge 260। Okay, entry गरौँ। एजिएफ नम्बर 10, अफिसको नाम छैन, डेट 2074 5/3। अब के को लागि खर्च भएको छ? डेबिटमा त्यो लेख्दै जाऊँ। डिआरबिई वेजेस भन्नाले त्यो स्यालेरी भन्ने बजेट हेडको अन्तर्गत आउँछ, त्यसैले यहाँ हामी स्यालेरी लेख्छौँ। डिआरबिई स्यालेरी, यसको बजेट हेड नम्बर 21111, एउटा 1 बढी भयो। कति छ एमाउन्ट? 260। त्यसपछि repair and maintenance, DRBE repair and maintenance, यसको बजेट हेड नम्बर हो 22212, amount 310। Next taxi fare छ। ट्याक्सी फेयरलाई हामी अफिस एक्सपेन्सेसमा राख्छौँ। डिआरबिई अफिस एक्सपेन्सेस, कति छ एमाउन्ट? 250। यसको बजेट हेड नम्बर 22311। त्यसपछि लास्ट वाटर सप्लाई छ, डिआरबिई, यसको बजेट हेडको नाम हो water supply and electricity charges. Budget हेडको नाम पुरै लेख्नुपर्छ। एमाउन्ट 260। अब यो सबै एमाउन्टको हामी टोटल एमाउन्ट नेपाल राष्ट्र ब्याङ्कमा लेखिदिन्छौँ। क्रेडिट नेपाल राष्ट्र ब्याङ्क 260 plus 310 plus 250 plus 260 गरेर हुन्छ 1080। Narration being reimbursement of petty cash expenses made. एकदमै सिम्पल छ। DRBE budget head credit Nepal Rastra Bank, किनकि पेमेन्ट त राष्ट्र ब्याङ्कबाट नै हुन्छ। Okay, let's go to the next case. Salary distribution. Salary distribute गर्छ गभर्मेन्ट अफिसले, त्यसको इन्ट्री हामी कसरी गर्ने? फर्स्टमा DRBE salary, त्यसपछि कुनै एलाउन्सहरू छ भने यो सबै भनेको स्यालेरी अन्तर्गत नै आउँछ, त्यसैले यसको एउटै इन्ट्री यति लामो छ, तर यो एकदम सिम्पल छ। DRBE salary, DRBE allowances, allowance छ भने एलाउन्स पनि लेख्ने। Credit provident fund, provident fund चाहिँ जेनेरली 10% हुन्छ, गभर्मेन्ट अफिसरमा 10% नै हुन्छ र प्रोभिडेन्ट फन्डमा इम्प्लोयर र इम्प्लोइ दुवैको कन्ट्रिब्युसन हुन्छ। यो भनेको अब एउटा इम्प्लोइ छ, त्यसको स्यालेरी छ 10,000 भने इयरली 10% चाहिँ प्रोभिडेन्ट फन्ड पाउँछ त्यसले, 1000 हुन्छ प्रोभिडेन्ट फन्ड। इम्प्लोयरले 1000 जम्मा गर्छ र इम्प्लोइले पनि 1000 जम्मा गर्छ। Credit income tax, credit citizen investment fund, यो स्यालेरी र एलाउन्सको टोटल एमाउन्ट हुन्छ। त्यसपछि यो प्रोभिडेन्ट फन्ड स्यालेरीबाटै 10% काटेर जम्मा गरिन्छ, इन्कम ट्याक्स पनि डिडक्ट गरिन्छ, सिआइटीमा सिटिजन इन्भेस्टमेन्ट फन्डमा पनि जम्मा गरिन्छ। प्रोभिडेन्ट फन्ड लोन लिएको छ भने प्रोभिडेन्ट फन्डबाट लोन पनि लिन मिल्छ, सञ्चय कोष लोन हो त्यो पनि लोन लिएको छ भने त्यो पनि यसबाट स्यालेरीबाट काटिन्छ, पर्सनल लोन छ भने त्यो पनि काटिन्छ र अरू कुनै एडभान्स छ भने त्यो एडभान्स पनि क्लियर गरिन्छ। त्यसपछि बचेको एमाउन्ट जुन छ त्यो चाहिँ पेमेन्ट गरिन्छ। ओके, डेबिटमा लेख्ने, क्रेडिटमा लेख्ने र राष्ट्र ब्याङ्कको एमाउन्ट यहाँ ब्यालेन्सिङ फिगर हुन्छ जेनरली, नत्र ब्यालेन्सिङ फिगर कुनै पनि हुनसक्छ। मेन हामीले बुझ्नुपर्ने भनेको स्यालेरी एलाउन्स हुन्छ टोटल डेबिटमा, त्यसपछि त्यो स्यालेरीबाट जे जे काट्नुपर्ने छ provident fund, income tax, CIT, provident fund लोनहरू, अब पर्सनल लोन छ भने, एडभान्स क्लियरेन्स छ भने यो सबै काटेर नेट स्यालेरी दिइन्छ, नेपाल राष्ट्र ब्याङ्कको एमाउन्ट हुन्छ जुन। एउटा क्वेसन गरौँ, इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ। Out of total salary rupees 55,000 distributed after deducting employee provident fund rupees 10,000, provident fund loan rupees 13,000, citizen investment fund 9,000 and income tax 1,000, the deducted amounts were deposited into concerned offices by check on following day. Following day भन्नाले next day, that means salary कहिले डिस्ट्रिब्युट भएको छ? 4 महिना 29 गते, 4 महिना 30 गते डिपोजिट भएको छ र डिस्ट्रिब्युट कहिले भयो? 29 गते। Required journal voucher. पहिला स्यालेरीमा हामी गोलो लगाइराखौँ, 55,000 स्यालेरी र डिडक्सनहरू पनि छ, यो डिडक्सनहरू हो। ओके, अब इन्ट्री गरौँ यसको। हामीसँग गभर्मेन्ट अफिसको कुन अफिस हो त्यो नाम त छैन। AGF number 10, date 2074 04 29, salary distribute गर्दाखेरिको हो यो। DRBE salary, यसको बजेट हेड नम्बर हो यो 21111, एमाउन्ट 55,000, एलाउन्स छैन। अब डिडक्सनहरू लेख्दै जाऊँ serially. Credit provident fund amount 10,000, credit provident fund loan 13,000, credit citizen investment fund 9,000, credit income tax 1,000।
हामीसँग यही चारवटा डिडक्सन छ। यहाँ यो 10,000, 13, 9 र 1, CIT, income tax, provident fund, provident fund loan, यो चारवटा डिडक्सन हामीले गरिसक्यौँ। अब ब्यालेन्सिङ फिगर नेपाल राष्ट्र ब्याङ्क हुन्छ, क्रेडिट नेपाल राष्ट्र ब्याङ्क। यो सबै एमाउन्ट डिडक्ट गरेर स्यालेरी छ 55,000, 55,000बाट यो सबै घटाएर एमाउन्ट पे गरिन्छ इम्प्लोइलाई। यो 55,000बाट 10,000, 13,000, 9,000, 1,000 घटाएर हुन्छ 22,000। 22,000को चाहिँ चेक दिइन्छ। Being issued check for distribution of salary. अब क्वेसनमा हामीलाई के भनेको छ भने next day the following amount were deposited into concerned offices. The deducted amounts were deposited into concerned offices by यो डेट। ओके, सो यो एमाउन्टहरू प्रोभिडेन्ट फन्ड 10,000 डिडक्ट गरेको छ, यो चाहिँ प्रोभिडेन्ट फन्ड अफिसमा जम्मा गरिन्छ। सिटिजन इन्भेस्टमेन्ट फन्ड छ, त्यो चाहिँ सिआइटीकै अफिसमा जम्मा गरिन्छ। इन्कम ट्याक्स छ, त्यो इन्कम ट्याक्स अफिसमा जम्मा गरिन्छ, ट्याक्स अफिसमा। अरू प्रोभिडेन्ट फन्ड लोन छ, यो पनि प्रोभिडेन्ट फन्ड अफिसमा जम्मा गरिन्छ, लोन एमाउन्ट डिडक्ट गरिन्छ यति लोन चुक्ता भयो भनेर। अब यो सबै डिडक्ट हुँदाखेरि 20,000 डिडक्ट भयो भने सपोज नेपाल राष्ट्र ब्याङ्कमा 20,000 जम्मा हुन्छ हैन। अब यो डिडक्सनको एन्ट्री गरौँ, के के डिडक्ट भएको छ, कुन डेटमा, 2074 04 30, AGF number 10, office डिपार्टमेन्टहरूको नाम छैन। Debit provident fund 10,000, debit provident fund loan, अघि यो सबैलाई हामीले क्रेडिट गरेका थियौँ 13,000, debit citizen investment fund 9,000, debit income tax 1,000। यो सबै जोडेर 10,000, 13,000, 9,000, 1,000 जोडेर टोटल हुन्छ 33,000। सो क्रेडिटमा Nepal Rastra Bank 33,000 being deducted amounts were deposited into concerned offices. पहिला यो सबै डिडक्सनहरूलाई यहाँ हेरौँ। यो सबै डिडक्सनहरू हामीले क्रेडिटमा लेखेका छौँ, यो सबै डिडक्सनहरूलाई हामीले डेबिटमा लेखेका छौँ, किनकि यो सबै एमाउन्ट डिडक्ट भएर हामी नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्छौँ। Okay, so this is the entry. एकदम इजी छ। स्यालेरी डिस्ट्रिब्युट गर्दाखेरि डेबिट स्यालेरी र एलावेन्स छ भने एलावेन्स पनि, र क्रेडिटमा जे जे घटाउनु पर्ने छ त्यो सबै क्रेडिटमा सिरियली लेखिदिन्छौँ र त्यो स्यालेरीबाट त्यो डिडक्सनहरू सबै घटाएर जति एमाउन्ट इम्प्लोइलाई दिइन्छ नि हो त्यसको चेक इस्यु गरेर क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क भनेर लेखेर हामी इन्ट्री गर्छौँ र यो डिडक्टेड एमाउन्टहरू फेरि हामी राष्ट्र ब्याङ्कमा जम्मा गर्छौँ। त्यसैले डेबिटमा लेख्यौँ र credit Nepal Rastra Bank. Okay, let's go to अब नेक्स्ट टाइप, लोन। हाम्रो यो पाँचौँ टाइप हो लोन। गभर्मेन्ट अफिसले पनि लोन रिसिभ गर्छ अथवा कसैलाई लोन दिन्छ हैन। त्यसैले वाइल रिसिभिङ लोन के एन्ट्री हुन्छ? डेबिट नेपाल राष्ट्र ब्याङ्क। लोन रिसिभ गर्दाखेरि एमाउन्ट आउँछ नि त अफिसमा, त्यसैले debit Nepal Rastra Bank, credit loan account of dash office XYZ office. एउटा गभर्मेन्ट अफिसले अर्को गभर्मेन्ट अफिसबाट लोन रिसिभ गर्छ। एबिसी कम्पनीले XYZ कम्पनीबाट लोन रिसिभ गर्यो भने दुवै गभर्मेन्ट अफिस हो। डेबिट नेपाल राष्ट्र ब्याङ्क, क्रेडिट XYZ company र narration being loan receive from भनेर लेखिदिने। यसको इन्ट्री हेरौँ। 4 महिना 1 गतेमा District Health Office Mugu received a loan of rupees 1 lakh from District Education Office through bank. District Health Office मुगुले 1 लाख रुपियाँ लोन डिस्ट्रिक्ट एजुकेसन अफिसको थ्रु ब्याङ्कबाट पायो भने इन्ट्री के हुन्छ? डेबिट नेपाल राष्ट्र ब्याङ्क 1 लाख, त्यो त भइहाल्यो, ब्याङ्क ब्यालेन्स आइहाल्यो। क्रेडिटमा जसले लोन दिएको छ त्यसको नाम, कसले लोन दिएको छ यहाँ? डिस्ट्रिक्ट एजुकेसन अफिसले। लोन रिसिभ गरेको छ हेल्थ अफिसले, लोन दिएको छ एजुकेसन अफिसले। एजिएफ नम्बर 10 कसको बुकमा हामी इन्ट्री गर्दैछौँ? जसले लोन रिसिभ गरेको छ। हामी लोन रिसिभको इन्ट्री गर्न गइरहेको छौँ। यहाँ डिस्ट्रिक्ट हेल्थ अफिस लेख्छौँ, मुगु, डेट 4 महिना 1 गते, DR Nepal राष्ट्र ब्याङ्क 1 लाख र क्रेडिटमा District Education Office loan account 1 lakh being loan received from District Education Office. यही हो न्यारेसन। इन्ट्री सजिलो छ। अब लोन एमाउन्ट पे गरिदियो भने इन्ट्री रिभर्स, सिम्पल। हेरौँ, वाइल रिपेइङ लोन, लोन लिएपछि चुक्ता पनि त गर्नुपर्छ नि हो। अब debit loan account of XYZ office, credit Nepal Rastra bank. अघि जे इन्ट्री डेबिटमा गरेका थियौँ त्यसलाई क्रेडिट र क्रेडिटलाई डेबिट, इन्ट्री रिभर्स गरिदिने। एकदम सिम्पल छ यो। लोन लिँदाखेरि ब्याङ्क ब्यालेन्स आउँछ, त्यसैले डेबिट नेपाल राष्ट्र ब्याङ्क, क्रेडिट जोसँग लोन लिएको हो त्यसको नाम र रिपे गर्दाखेरि अपोजिट। के छ क्वेसनमा? 1 गते लोन लियो, 15 गते लोन चुक्ता गर्यो। District Health Office Mugu repaid the loan amount rupees 1 lakh to District Education Office through cheque. 1 lakh रुपियाँ लोन डिस्ट्रिक्ट हेल्थ अफिस मुगुले डिस्ट्रिक्ट एजुकेसन अफिसलाई फिर्ता गरिदियो चेकको मार्फत। इन्ट्री गरौँ। एजिएफ नम्बर 10, डेट कहिले लोन फिर्ता गर्यो? 15 गते, 15। अफिसको नाम डिस्ट्रिक्ट हेल्थ अफिस मुगु। अघि हामीले क्रेडिट के गरेका थियौँ? डिस्ट्रिक्ट एजुकेसन अफिस, डिस्ट्रिक्ट एजुकेसनबाट लोन रिसिभ गरेको थियो, अब त्यसलाई फिर्ता गर्यो। डेबिटमा District Education Office loan account 1 lakh र चेकको मार्फत फिर्ता गरेको छ, त्यसैले क्रेडिटमा Nepal Rastra bank 1 lakh being loan repaid to District Education Office through cheque. Okay, loan पेडको पनि इन्ट्री भयो, लोन रिसिभको पनि इन्ट्री गऱ्यौँ हामीले। पाँचवटाको अब गरिसक्यौँ, रिमेनिङ तिनवटाको हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। त्यसपछि मिसलेनियस सकिन्छ र हामी अरू क्वेसनहरू गर्नेछौँ।